फर्स्ट प्र्याक्टिसबाट केही कुरा त्रुटि भेटियो, लर्निङ त भयो नि। अब नेक्स्ट अपग्रेडिङको सिस्टममा यो लर्निङ सुधार सहितको स्मार्ट कार्ड आउने आश्वासन चाहिँ विभागले हामीलाई दिएछ। यो सम्बन्धमा डिजी साहब आफैले भन्नुभयो कि यो त्रुटि नहुनुपर्ने, अब त्रुटि भयो, यसलाई सुधार गर्नेतर्फ हामी लागि परेका छौँ। अब कति दिनमा सुधार हुन्छ, अब यो अहिले सुधारको यही मितिसम्म हुन्छ भन्न सकिँदैन, तर सुधारतर्फ सबैको ध्यान चाहिँ केन्द्रित छ। अब जुन दिन यो अपग्रेडको सिस्टममा आउँछ, अहिले वितरण भएको त रेणुमा मात्रै सचियो, त्यसलाई पुनः स्मार्ट कार्डै दिन सकिएन। अब अपग्रेड गर्दा छुट हुन गएको कुरा समावेश हुनुपर्छ भन्ने यो कार्यालयको मान्यता हो। त्यसमा हाम्रो महानिर्देशकज्यू पनि पोजिटिभ हुनुहुन्छ, संवेदनशील हुनुहुन्छ, उहाँले पहल गरिराखेको छु। सकभर निकट भविष्यमै हामी यस त्रुटि रहित बनाएर दिने गरी व्यवस्थापन गर्छौँ भन्ने हामीलाई आश्वासन दिनुभएको छ। जबसम्म अपग्रेड भएर आउँदैन तबसम्म यो अति आवश्यक सेवा रोक्नु नि भएन। अपग्रेड हुँदा केही टाइम लाग्ने भएकोले अपग्रेड हुँदा त त्यहाँ पछिको मान्छेले सुधारिएको पाउँछ। अहिले जुन वितरण भयो अब यो नवीकरणको बेला मात्रै सुध्रिन्छ।